एउटा बगैँचामा फुलहरूको उचाइ यस प्रकार रहेछ हैन। अब फुलहरूको उचाइ भनेको हामीलाई दिएछ, त त्यहाँ उचाइ दिएछ हैन। उचाइ भन्नाले एक्स है, एक्स कति दिएछ हामीलाई? एक्स भनेको हामीलाई दिएछ 0 देखि 60 सम्म हैन, भनेको 0 देखि 10, 10 देखि 20, 20 देखि 30,
हो, 0देखि।
एक्स बार को सूत्र
30 देखि 40, 40 देखि 50 र 50
1000।
माध्यिका बराबर 0।
देखि 60 दिएछ है।
सिग्मा एफ
अब यसले के भनेछ यसमा
भएन।
के भनेछ हामीलाई त्यो फुलको सङ्ख्या दिएछ, भनेको फुलको सङ्ख्या।
सङ्ख्या।
त फुलको सङ्ख्या भन्नाले हामीलाई एफ दिएछ है।
हो।
त कति दिएछ हामीलाई?
3 5 6
3 5 3 5 6 5 2 4।
5 6 5 2 4।
अब हामीलाई यसमा दुईटा कुरा निकाल्न भनेछ है, माध्यक पनि भनेछ त्यसैमा, त्यसपछि माध्यिका पनि भनेछ।
भने।
त हामीले पहिला के गर्नु पर्यो यसको? अब यसको हेर है, अगाडि पछाडि निकाले पनि फरक पर्दैन। हामीले एक्स दिएछ, एफ दिएछ, पहिला यसको मध्यमान निकालिहालौँ त।
हो।
यसको मध्यमान है त 0 देखि 10 भन्नाले 0 प्लस 10 भनेको कति भइहाल्यो? 10, 10बाट आधा गर्छौँ भने 5 हैन। मध्यमान
मध्यमान हो दुनो जोड के दुई से
हो, मध्यमान भन्नाले हामीसँग एम भनेछ है, यसले निकाल्न, किनभने माध्यक निकाल्न भनेछ।
यम।
माध्यक निकाल्नको लागि हामीलाई एम चाहियो।
हो।
त त्यस कारण भनेको हामी के निकाल्छौँ? 0 देखि 10 भन्नाले हाम्रो 5 भइहाल्यो, 20 10 30, 30 को आधा 15 भइहाल्यो, अनि 20 30 50, 50 को आधा 25 भइहाल्यो, अनि 40 30 70, 70 को 35 भइहाल्यो,
3 15 25 35 45,
अनि यो 90, 90 को आधा 45 भइहाल्यो,
90 90 115,
6 5 11 110 55 भइहाल्यो,
55
जोड।
भइसक्यो पुरा।
यो हामीसँग 55 भइहाल्यो। अर्को के चाहियो हामीलाई निकाल्दाखेरि? सिग्मा एफएम चाहियो नि हामीलाई त।
हो।
सिग्मा एफएम चाहियो भने हामीलाई के चाहियो? पहिला एफ इन्टु एम हुनुपर्छ। त एफ इन्टु एम भन्नाले यो दुवैको गुणा गर्ने कति हुन्छ?
3 5 15, 3
5 तिया 15, अनि 15 पचे 75, 25 छक्का 25 छक्का
70। 90। 25 छक्का
150,
150,
150 सर, 150।
150,
150, 35 पचे
3 5 15, 5 8 25, 175।
175।
175, 175 भइहाल्यो, 45 दुना
हो।
90।
90, 55 चौको
90।
220 है।
220। त हामीलाई यो चाहियो हैन, समेसन एफ एम चाहियो है। यसलाई जोडौँ त,
जोड
समेसन एफएम है,
120,
725, 725 सर।
सही छ नि जोडेको?
अब हेरेको किन हो त? 725 सर।
25।
725 भइहाल्यो। यो हामीले माध्यकको लागि निकाल्यौँ है।
हो।
अहिले त्यसैमा माध्यिका पनि सोधेछ।
हो।
अब माध्यिका सोधेछ भने हामीलाई के चाहियो? सञ्चित बारम्बारता चाहियो।
12।
त सञ्चित बारम्बारता भन्नाले यसलाई के गर्ने हो? जोडिदिने हो।
जोड दिनु।
त हामी जब यसलाई जोड्छौँ भने पहिलो स्टेपमा 3 छ भने यहाँ पनि कति हुन्छ?
3 5 3 8 8
3 हुन्छ। अनि यसलाई 5 3 8, 8 6 14, अनि 14 5 19, 19 2
14। 19। 21।
21 21
21, अनि 21 4 25 हैन।
हो।
यसको मतलब एन बराबर कति भइहाल्यो?
25 25।
एन बराबर 25 भइहाल्यो है। अब यसको आधारबाट उसले प्रश्न भनेछ हैन, उसले के भनेछ त्यहाँ प्रश्नहरू भनेछ हैन।
5।
त्यो प्रश्नहरू के के हुन् एकचोटि हेरौँ त। भनेछ कि निरन्तर श्रेणीमा माध्यक पत्ता लगाउने सूत्र हैन। अब यो निरन्तर श्रेणी हो, निरन्तर श्रेणीमा हामीले माध्यक पत्ता लगाउने सूत्र भनेको के हो? के हो सूत्र हामीसँग?
N by
x बार बराबर हैन माध्यक भनेछ
एक्स बार बराबर।
हो।
त माध्यक भनेको जब भन्छ त माध्यक बराबर एक्स बार हुन्छ, एक्स बार बराबर summation FM by N हुन्छ है।
Sigma FM by N।
यो हाम्रो एन्सर भइहाल्यो यसको का नम्बरमा। खा नम्बरमा फेरि कहानी भनेछ उसले के भनेछ खा नम्बरमा कि फुलहरूको औसत उचाइ पत्ता लगाउनुहोस्। औसत भन्नाले यहीले माध्यकैले निकाल्न भनेछ है।
हो।
त
फुलहरूको
हो फुलको औसत उचाइ है, फुलको
औसत उचाइ।
औसत उचाइ है। औसत उचाइ भन्नाले हामीसँग के भइहाल्यो? एक्स बार भइहाल्यो। एक्स बार बराबर के भइहाल्छ हामीसँग?
तल
एक्स बार बराबर के भइहाल्छ? समेसन एफएम बाई एन भइहाल्यो। त समेसन एफएम कति आएको हामीसँग? 725 डिभाइड बाई एन कति आएको?
725। 25।
यो पनि 25। अब यसलाई सवाल गरौँ त कति आइरहेछ?
29।
29 ठ्याक्कै।
हो। हो।
त भन्नुको अर्थ भनेको त्यो फुलहरूको औसत उचाइ भनेको कति छ? 29 रहेछ है। फेरि अर्को स्टेपमा के भनेछ सी नम्बरमा, यदि माध्यिका श्रेणी 20 देखि 30 भए सो तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने मान है। भनेको त्यो तथ्याङ्कलाई हामीले कति भागमा विभाजन गर्न?
दुई भागमा।
दुई भागमा विभाजन गर्न भनेछ है। दुई भाग भन्नाले एन बाई टू भन्नुको अर्थ हो। गा नम्बरमा के भनेछ? माध्यिका श्रेणी हैन, माध्यिका श्रेणी, यो माध्यिका जब श्रेणी निकाल्छौँ भने त कति दिएछ उसले हैन? दिएछ कति हामीलाई?
20, 30।
20 देखि 30 दिएछ है, 20 देखि 30 दिएछ। त भन्नुको अर्थ 20 देखि 30 भनेको यही वाला हो। त हामीले यसबाट के खोज्छौँ? पहिला एफ खोज्छौँ हैन। यसको एल कति छ? न्यूनतम श्रेणी, त न्यूनतम सङ्ख्या हैन, न्यूनतम सङ्ख्या बरु गरौँ, न्यूनतम सङ्ख्या भनेको एल भइहाल्यो।
10, 20,
त एल कति?
20,
20। फरक कति भइहाल्यो?
10,
फरक भन्नाले आई 10 भइहाल्यो। अनि बारम्बारता भन्नुको अर्थ एफ कति भइहाल्यो? त एफ भनेको हामीसँग यही वाला हो, त्यही भएर 6 भइहाल्यो।
6,
अनि सञ्चित बारम्बारता कति भइहाल्छ?
बाह्रमा
14।
सञ्चित बारम्बारता है, सञ्चित बारम्बारता है,
8।
14 हो सर।
हो। सञ्चित बारम्बारता भनेको एक स्टेप माथि हेर्ने हो के त्यो लाइनमा। त यो लाइन भनेको
14।
8 हुन्छ।
तेस्रो हो, तेस्रो भनेको 14 हो हैन।
हो।
हो।
14 को ठ्याक्कै एक स्टेप माथि भनेको कति छ?
8।
8। त्यही भएर यो 8 लेखियो है। अब यसलाई भनेछ निकाल्न के? माध्यिका निकाल हैन, माध्यिका भनेछ, माध्यिका भनेको एमडी निकाल्न भनेछ। यो बराबर वाट भइहाल्यो। सूत्र हामीले युज गरौँ। अब यसलाई जो सूत्र युज गर्छ भने हामीले त एमडी बराबर के भइहाल्छ? L plus I by F अनि N by 2 minus CF भइहाल्यो।
L.
त एमडी भनेको हामीलाई दिएछ छैन, अनि एल दिएछ, एल कति आएको अहिले? 20, आई भनेको 10, एफ भन्नाले 6, एन बाई 2 भनेको एन कति?
20। 10 भिन्नता 10को छ। एक छ।
25, 25 बाई 2 माइनस सिएफ भनेको कति आएको हो? 8 हैन। ल यसलाई सल्भ गरौँ त कति आइरहेछ? 20 प्लस यो 10 भनेको त कट्छ हैन, दुईले 2 25 10, 2 2 यो 2 3 6, यसको मतलब 5 बाई 3 आयो।
हो।
25 बाई 2 भन्नाले कति आउँछ?
12.5।
12.5, 12.5 माइनस 8 गरौँ त यसलाई 20 प्लस 5 बाई 3 गुणे घटाउँ त भाउ 12.5 कति?
12। 4। 4.5।
4.5, 4.5 इन्टु 5 डिभाइड बाई 3 गर, 4.5 इन्टु 5 डिभाइड बाई 3,
इन्टु 5, 7.5।
7 पोइन्ट, यो डिभाइड गरेपछि आएको नि, यसको मतलब 20 प्लस 7.5, यसलाई जोड्छौँ भने कति आउँछ?
5। हो। हो। 5।
27.5 भनेको यसको माध्यक भनेको कति आइहाल्यो?
हो।
27.5 आइहाल्यो। फेरि त्यसैमा के भनेछ? कति उचाइ भएको एउटा बिरुवा हटाउँदा सोको के भन्छ कि कति उचाइको एउटा बिरुवा हटाउँदा यो तथ्याङ्कको औसत उचाइ 28 सेन्टिमिटर हुन्छ। त कतिवटा फुल हटाउन भनेछ अहिले? 28 भनेछ हैन?
हो।
28 टोटल भनेको ल हेरौँ त यसको घा नम्बरमा कति फुल हटाउँदा भनेछ हैन? त मानिहालौँ त, मानौ एक्स फुल हटाउँदा, मानौ एक्स फुल हटाउँदा एक्स फुल हटाउँदा यसको औसत कति हुन भनेछ?
एक फुल हटाउँदा।
28 सेन्टिमिटर, 28 सेन्टिमिटर हुन्छ। भन्नुको अर्थ भनेको टोटल जति फुल थियो त्यो फुलबाट कति घटाइदिएको हो?
28।
एक्स फुल घटाइदिएको है। जब एक्स फुल घटाइदिएको हो त कति आएको हो?
28 सेन्टिमिटर।
कति आएको हामीसँग?
28।
18 छैन, 28 आएको होइन। त फेरि आउँछ एक्स बार बराबर, एक्स बार बराबर भनेको हामीसँग के आउँछ? एक्स बार बराबर भनेको 725 वटा फुलहरू छन्। त एक्स बार बराबर समेसन एफएम माइनस कति फुल? एक्स फुल डिभाइड बाई टोटलबाट पनि त एक्स घटाउनु पर्छ।
हो।
त एन माइनस कति भइहाल्यो? एन माइनस 1 हुन्छ कि एक्स हुन्छ? एन माइनस मात्रै भनेछ होइन, एन माइनस 1 हुन्छ होला, किनभने टोटलैबाट घटाउँछ नि त एन माइनस एक फुल भनेछ होइन घटाउन त।
हो।
हेर त प्रश्नमा, हेर त एकचोटि, एक फुल भनेछ होइन, एक है, एउटा बिरुवा घटाइदिए एनबाट।
हो, एउटा बिरुवा हटाउँदा। हो।
त एक्स बार कति छ हामीसँग? 28।
28। हो।
समेसन एफएम कति आएको हामीसँग?
725।
725, 725 minus x divide by N कति छ? एन 25, 25 माइनस 1,
एन 25। 24।
यो 28 बराबर 725, 725 माइनस एक्स डिभाइड बाई यो 24, 24 इन्टु 28 पुरा गरौँ त कति आइरहेछ?
24।
क्रस मल्टिप्लाई गर्छ अहिले।
24 इन्टु 672। 72।
672 बराबर 725 माइनस एक्स होइन। बरु यो यता लिएर आउँछ भने माइनसमा रिजल्ट आउँछ, त बरु एक्सैले यता ट्रान्सपोर्ट गरौँ होइन। यो एक्स माइनसमा छ, इक्वल टूको यता आउँछ भने प्लस आयो, हेर प्लसमा छ, इक्वल टूको उता जान्छ भने माइनसमा।
हवस्। माइनसमा।
त्यही भएर भनेको एक्स बराबर हामीले के लेख्न पाउँछौँ? एक्स बराबर 725 माइनस 672, देयरफोर एक्स बराबर कति आयो?
53।
53।
725 माइनस 672,
53।
53।
53 भनेको 53बाट फुल भनेको हामीले के गर्नु पर्यो? यहाँ घटाउन पर्यो। यसरी आउँछ है यो।